अहिले चाहिँ दामासाईले सर तपाईँले अघि नै पनि देख्नु भएको छ रुद्रकाईलाई अहिले चाहिँ उहाँ एमालेको कमिटीको अध्यक्षले त्यो उपभोक्ता समितिको अध्यक्ष उहाँलाई बनाएको छ। कहाँ छ यार, पछि पोषण त कहीँ गरेको छन्। अनि हाम्रो चाहिँ विनोद सर हुनुहुन्छ, सर मैले रेस्पेक्ट गर्छु, उहाँ गुरु पनि हुनुहुन्छ। उहाँकै घर अगाडि हाम्रो चाहिँ रामशरण बुवा हुनुहुन्छ, विकास उहाँको आँगनसम्म पुगिसकेको छ, उहाँको आँगनमै ढलान भएको छ, अगाडि भएको छ। र त्यसको उहाँले जुन चाहिँ मलाई प्रतिवेदन दिनुभएको छ त्यो मैले साँच्चीकै एउटा चाहिँ के छ भने स्मरणसहित त्यो कार्यान्वयन पक्षमा लागिरहेको छ। र उहाँहरू आउनु न के कार्यक्रम सार्वजनिक सुन्नु यसो पब्लिकसँग चाहिँ थोरै कुरा दिएपछि पब्लिकले कुरा हो कि क्या हो भन्ने कुरा चाहिँ मानसिकता नराख्नु। तपाईँहरू इनकेस जिम्मेवार नागरिक हो, नेतृत्व गरिरहनु भएको छ भने नगरपालिका आउनुहोस् र नगरपालिकालाई इनकेस तपाईँले कार्यान्वयन पक्षमा लगेको कुरा गरेन भने सार्वजनिक रूपमा फेरि बोलिदिनुहोस् कि हामीले यो बोलेको चाहिँ यति मिति बोलेन, काम गरेन भनिदिनु होला है। अब धेरै कुरा चाहिँ नगरौँ। अब मनोज गजरेल भएको यातायात व्यवस्थापनको कुरा छ, बङ्गुर फार्मको र स्मार्ट सिटीको कुरा छ। ल म एकदम आज खुसी छु।
होइन, त्यही प्रश्न।
प्रज्वल भाइ, हजुर प्रश्न
मेरो प्रश्नको जवाब आएन नि त।
तपाईँको ल भयो त, त्यसको विकृति छ भने त्यसलाई चाहिँ त्यो सप्रमाणको कुराहरूमा
80 जना ग्यारेन्टी छ, बिल यही छ हामीसँग, 17,000 लिएको
ल त्यसलाई ल्याउनु, मका ल्याउनु, अनि भोलि कुराहरू गरौँ गर्छ होला। ल
यो कारबाही
बफर जोनको, ल बफर जोनको कुरा छ भने त्यसलाई चाहिँ बसेर त्यसलाई एक आपसमा सहकार्य त्यसको त्यो त हाम्रो गणपतिलाई सोधेर के हो भन्न लाएर तपाईँलाई थाहा छै छैन विपदको बेला नेपाल सरकारको चिफ जस्तो मान्छेले चारवटा रुख काट्न गाह्रो छ भन्दै गर्दाखेरि 95वटा रुख काटेर काटेर त्यसको ज्याला पनि दिएको छ नगरपालिकाले। बुझ्नु भएको छ? सहकार्य गरेको छैन? छ नि। चारवटा रुख काट्न गाह्रो भयो भनेर चाहिँ नेसनल मिडियामा एउटा चिफ जस्तो प्रधान सेनापतिले बोलेको कुरामा आज 95वटा रुख काटेर चाहिँ त्यो व्यवस्थापन गरेको छ। तपाईँले यो कुरा त बुझ्नु भएको छ नि। पैसा दिएको छ नगरपालिकाले ज्यालाको यार। अहिले त्यो सुन्यो भने हत्केला लाउन आउला भन्ने चिन्ता छ, तर पब्लिकको लागि जे गर्न तयार छु,
सर हामीसँग
त्यसलाई व्यवस्थापन गरौँ।
ग्यारेन्टी छ।
ट्याङ्कीमा नि त्यो अब पुनर्भरण गर्ने कुरामा छ।
यो हाम्रो पैसा लिएको त 17,000 लिएको त ग्यारेन्टी उदाहरण छ नि तपाईँसँग, 80जना मान्छे प्रमाण छ।
ल यसो ठिक छ, भोलि एकचोटि आउनु, भोलि कुरा गरौँ। वडाजीलाई म बोलाउँछु, तपाईँहरू पनि आउनु, म बोलाएर त्यो कुरा के रहेछ यथार्थ र कहिलेसम्म पानी खुवाउने भन्ने कुरामा अगाडि बढिहाल्छ।
म बेपत्ता तामिल कसरी भएँ त?
हजुर
म बेपत्ता तामिल कसरी भएँ स्थानीय मान्छे? म बेपत्ता तामिल कसरी भएँ त? मलाई चुनाव मलाई यहाँ अदालतबाट मुद्दा परेको थियो। मेरो यो एक वर्ष अगाडिदेखि नै अदालत जिल्ला अदालतमा मुद्दा परेको छ 5 मानेको 3 बिल्डिङको जग्गामा। र मैले एक महिना मैले यो जब जग्गा मलाई चाहियो, ऋण चाहियो भनेर जब म मालपोत जाँदाखेरि रोका राखेको रहेछ र वकिललाई देखाएर ल तिम्रो एकचोटि वडा कार्यालय जाऊ त, त्यहाँ त तिम्रो टाँस हुनुपर्ने हो, किनकि अदालतबाट चिठी आइसकेपछि मुद्दाको चिठी आइसकेपछि आउनुपर्ने पहिलो भनेको वडा अध्यक्षमा हो, वडा कार्यालयमा हो। वडा कार्यालयमा चिठी टाँस भएको छैन, घरमा चिठी टाँस भएन। र मैले वडा कार्यालयमा जाँदाखेरि वडा अध्यक्षज्यू बाहिर जानु भएको थियो, मलाई थाहा छैन प्रवीण भन्नुभयो। ए वडा अध्यक्षज्यू तपाईँलाई थाहा नहुने भन्ने कुरा भयो भने स्थानीय सरकारको मतलब के भयो त? तपाईँको जिल्ला अदालतबाट आएको चिठी त पहिला आउनुपर्ने वडा कार्यालयमा हो। वडा सचिवले साइन हाल्छ, तपाईँले नसोध्ने साइन हाल्छ भन्दाखेरि मलाई थाहा भएन, म जेसुकै गर्छु, म तिमीलाई मिलाइदिन्छु, यो कुरामा पुग्नु नगर भन्नु। म जस्तो यो शिक्षित मान्छेलाई भूमाफिया लाएर यसरी अदालतमा मात्र होइन, मालपोतमा सबै तामिलहरू त्यो सबैको श्रेष्ठमा सबैमा निजी गुठी निजी गुठी राख्छ, इभन मेरो जग्गामा मैले हाकिमसँग पनि झगडा गरेँ। र यति कुरा मैले वडा कार्यालयमा काम पुरा गरिसकेपछि वडा सचिव को हुनुहुन्छ उहाँलाई सरुवा गर्नुभयो, भीमसेन उदासलाई तामिल दालाई सरुवा गर्नुभयो, कारवाही गर्नु पायो भने मलाई मेरो अधिकार त मलाई थाहा छैन, तिम्रो लागि म सहयोग गर्छु, तर म बेपत्ता तामिल कसरी भयो स्थानीय मान्छे? मेरो त किनकि वडा त यही हो, वडा कार्यालय घनश्यामज्यूले मलाई नचिन्नु भएको पक्कै पनि होइन होला, पक्कै पनि मेरो नाम त चिन्छ। प्रवीण कुमार महर्जनलाई पैटारमा खोज्न गएर पाइन्छ त? त्यसरी दुईजना पैटारको मान्छे राखेर मलाई बेपत्ता तामिल बनाइदिनु भयो। म जस्तो एउटा शिक्षित मान्छे बेपत्ता हुन्छ भने एउटा यहाँका अशिक्षित बुढा आमाहरूलाई फेरि के गर्नु?
प्रवीणजी, मैले बुझेँ तपाईँको, मैले बुझेँ समस्याको सहित तपाईँ निर्दोष भएपछि आक्रोश आउनु स्वाभाविक हो, तर म तपाईँलाई प्रश्नलाई धन्यवाद गरेँ। एकचोटि त्यो यो विषय प्रवीणजी,
र अर्को एउटा कुरा मैले बारम्बार अस्ति बाकस फ्याक्ट्रीको कुरा पनि गरेँ। बाकस फ्याक्ट्रीमा तपाईँको 12 फिटको वाल लाग्छ, जबकि त्यो वडा अध्यक्षको हो। हामीलाई कुनै स्थानीय मान्छेले सुहाउनै नगरिकन रातारात 12 फुटको वाल लगाइदिनु भयो त्यहाँ।
तपाईँ वडा अध्यक्षको काम भनेको त मैले वडा अध्यक्षलाई सोधेको पनि तपाईँले यत्रो वाल लगाइदिनु भयो, हामी किसानहरू असारमा जाने कहाँबाट त?
Thank you, thank you so much. तपाईँको प्रश्न उहाँले बुझ्नु भएको छ, मेयर साहबले समस्या समाधान गर्नुहुन्छ।
13 फुटे बाटो जानुपर्छ
Thank you so much.
पढ्नुहोस्, त्यो ठाउँमा हाम्रो पुरा जनता कृषकको कुरा हो सर, यो हामी असारमा हिँड्ने कहाँबाट त? वाल लगाएपछि हामीलाई उहाँले वडा अध्यक्षले त 13 फुटे बाटो छोडेर खोलाबाट वाल।
अलिकति चाहिँ भोलि त्यो फाइलहरू के कस्तो छ त्यो न्यायिक समितिबाट हेर्ने कुरा छ। न्यायिक समिति समेत छलफल आवश्यक चाहिँ परामर्श लिनु होला। त्यसको विशेष त थप मैले सल्लाह राय सल्लाह सुझाव दिएर यसलाई के रहेछ, सत्य तथ्यमा के रहेछ भन्ने कुरा त्यसलाई अगाडि हेऱ्यो होइन, पहिले फाइल अध्ययन गर होला, फाइल के छ रहेछ, कहिले फिजिकल्ली कुरामा त्यो फ्याक्ट्रीको कुरा होला, त्यो त अनग्राउन्डको कुरामा जाउँला हेरौँला, तपाईँको त्यो जुन चाहिँ मुद्दावाला कुरामा त्यो हेरेर प्रवीण चाहिँ ठिक छ। तपाईँको त्यो प्रश्नको लागि किन आज यसैको लागि प्रश्न जनता कार्यक्रम नै यसैको लागि हो। किन भन्दा आज वडाज्यू भइदियो मैले यहाँ सबै कुरा चाहिँ मैले वडाज्यूबाटै तपाईँलाई चाहिँ प्रश्नको उत्तर दिन लाउँथेँ। अब ठिक छ, कार्य व्यस्तता पनि हुनसक्छ उहाँको कुरा मलाई होइन। अब हिजो अस्ति 18 गते भए म व्यस्त अलिकति हुन्छु, अरू बार राख्नु अब कार्यक्रम सेटअप भइसकेको छ, अब 19 गते राख्नु छैन 18 गते नै गर्छु भन्ने कुराहरू चाहिँ मैले गरेँ। र थप यसलाई चाहिँ त्यो सामूहिक रूपमा त आयो नि त, प्रश्न जनतासँगै आयो, जनप्रतिनिधिसँगै सुन्यो र त्यो कार्यान्वयन पछि के रहेछ सम्बन्धित चाहिँ विषयलाई सम्बन्धित ठाउँबाट निर्णय गराएर लाने कुराहरू गर्छु। र धेरै कुराहरू नराखिकन अब धेरै मैले पत्र पनि गोजीमा हालेको छु र यो विषय वस्तुमा पनि सरोकारवाला प्रश्न जनताको कार्यक्रम यो एकदम चाहिँ सौहार्द, किन हामीले निष्पक्ष रूपमा यो सितिमिति जनताको कार्यक्रम प्रश्न जनताको कार्यक्रम राख्न चाहन्न। किन भन्दाखेरि हामीले कमी कमजोरी गरेका हामीले सुधार्न पर्ने यो समाजको सरोकारवालबाट आएको आवाजलाई सहकार्य गरेर चाहिँ तारकेश्वर नगरपालिका समृद्धि बनाउने हो। त्यसैले फलस्वरूप आज प्रश्न जनताको कार्यक्रम एकदम धेरै राम्रो भएको अवस्था छ र समग्र कुराहरूमा यो कुरा र विषयवस्तुलाई लिएर यसलाई उत्तर दिने क्रममा कार्यक्रम चाहिँ हाम्रो ऋषिजीले सबै कुराहरू चाहिँ जोडिसक्नु भइसकेको छ र कार्यक्रमको कुरामा अगाडि बढ्ने कुरामा र आवश्यक कुरामा कानुन पक्षमा लाने कुरामा अगाडि बढाउँला है त। हस्, धन्यवाद।
Thank you so much साथीहरू। हामी साथीहरू किन अतिक्रमण भयो? राजनीतिक चाहिँ आडमा अतिक्रमण भयो। यसको लागि अहिले मेयर साहबले मलाई जवाब दिनुभयो। उहाँले चाहिँ के अरे म यसको लागि बजेट विनियोजन गरेको छु भन्नुभएको भएर त्यो अब नाप जाँच गरेर उहाँले चाहिँ संरक्षण गर्नुहुन्छ भन्नुभएकोमा उहाँलाई विशेष धन्यवाद। र मेरो कुरा
तपाईँलाई सुन्नुहोस् न, होइन सवाल जवाफ गर्दाखेरि सुन्नुहोस् न, समय हेर्नुहोस्, तपाईँले प्रश्न सोध्दा प्रश्नको जवाब दिनु त यहाँको कुरा हो।
पढ्नुहोस्, जनतासँग प्रत्यक्ष सरोकारको विषय छ, जनतासँग प्रत्यक्ष सरोकारको विषय स्वास्थ्यसँग जोडिएको हरेक स्वास्थ्य चौकीमा ल्याबको उपकरणहरू यथावत रूपमा भएका जुन खिया लागेर बसिरहेको छ, यसको निमित्त चाहिँ आजसम्म जनशक्ति चाहिँ नराखिकन त्यसलाई चाहिँ पुरै र हस्पिटलको सम्बन्धमा जुन जर्मन हस्पिटलको सरोकार सम्बन्धमा मैले प्रश्न उठाएको थिएँ, यसको जवाब
उहाँलाई त्यसको जवाब तपाईँले पाउनुहुन्छ।
भर्खर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। तपाईँ अब आजै भन्नुहुन्थ्यो क्या उहाँले, आजै म दिन सक्दिनँ होइन, आजै अहिले लान्छु भन्नुभएको हो तपाईँले, अहिले दिनुहोस् भनेपछि मैले दिन सक्दिनँ। यो चाहिँ नि हजुर त्यही त 2-4 दिन पछि तपाईँले माग्नुभयो होइन, त्यसपछि कार्यपालिकाको बैठकको निर्णय प्रमाणित हुन बाँकी छ, म आज दिन सक्दिनँ। त्यही त म आज दिन सक्दिनँ भनेको हुँ, बुझ्नु के? मैले आज म त्यो तपाईँको जवाफ दिन सक्दिनँ, यो कार्यपालिका सम्बन्धी भएको हुनाले म कर्मचारीको नाताले कार्यपालिका छुट्टै फोरम हो, दिन मिल्ने नमिल्ने मैले पनि समन्वय गरेर दिनुपर्छ, म आज दिन सक्दिनँ भनेपछि उहाँले किन नपाउने भन्नुभयो, त्यसो लेखेर दिनुहोस् भन्नुभयो। मैले भने यो लेखेर दिनु पर्दैन, तपाईँ अब यसको उपचारको लागि सूचना दिएन नगरपालिकाले दिन मानेन भनेर तपाईँ उपचारमा जानुहोस् भन्ने बाहेक मेरो अर्को उत्तर थिएन, मैले त्यही दिएँ।
अब आदरणीय साथीहरू, हामी एकदम यो कार्यक्रमलाई निष्कर्षमा पुर्याउँछौँ। सुन्नुहोस् न, हामीले लगातार बहस गर्यौँ, तपाईँहरूको समस्या समाधान। नेपालको media industry prime time television तयार छ। म मेयर साहबलाई साक्षी राखेर भन्न चाहन्छु, अर्को वर्ष आउँदाखेरि यहाँ उठेका सबै प्रश्नको जवाब उहाँले समाधान गर्नको लागि पहल गर्नुहुनेछ। तपाईँ ढुक्क हुनुहोस्। मैले तपाईँहरूको लागि प्रश्न जनताको कार्यक्रम आज यो जनताको समस्या तारकेश्वर नगरपालिकाबाट सुरु गरौँ।
समस्याको समाधान खोजु भनेर म आएको हुँ। म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु, जनतालाई म अभिनन्दन गर्न चाहन्छु। जय जनता, जय तारकेश्वर। तारकेश्वरको विकास आज हाम्रो पनि विकास हो। मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. कार्यकारी प्रमुखज्यूलाई र उपमेयर साहब उठ्नु, सबैलाई तपाईँहरू पनि दुईजना आउनुहोस्, मिलेर काम गर्नुहोस्। Thank you so much भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
सानो छ, जुन अनुसार हाम्रो नगरपालिकाको बजेट एक वर्षको बजेट चाहिँ हामीले एउटा वडामा लगानी गर्यो, सबै एउटा वडामा इन्भेस्ट गर्यो भने पनि मलाई लाग्छ आधा उधी काम पनि हुँदैन जस्तो लाग्छ। त्यसैले पनि धेरै समस्याहरू छ, चुनौतीहरू छ। यो जहाँनिर स्कार्सिटी हुन्छ, जहाँनिर भागबन्डा मिल्दैन, जहाँनिर चाहिँ मान्छेले गर्न खोजेको चिजहरू हुँदैन, तब यो क्वेसन आउनु स्वाभाविक कुरा हो। नगरपालिकाको एउटा चाहिँ जनप्रतिनिधि भइसकेपछि यहाँहरूको कुरा सुन्न सक्नु, यहाँहरूले उठाएका कुराहरूको आन्सर दिन सक्नु हाम्रो एउटा कर्तव्य पनि हो। र मैले फेरि पनि भन्छु, यहाँहरूको बिचमा केही त्यस्तो समस्या छ, न्यायिक समितिको कुरा, अनुगमन, योजना अनुगमनका कुराहरूमा, महिला तथा बालबालिका शाखा अन्तर्गतको डिसेबिलिटीका कुराहरूमा यहाँहरूको केही कतै गुनासो छ भने यहाँहरूले मलाई प्रत्यक्ष भेटेर कुरा गर्न सक्नुहुन्छ। यही कुरा यही टेलिभिजन मार्फत जानकारी गराउँदै यो न्यायिक समितिमा उठेको एउटा जुन बसन्त धितालको प्रश्न अलिकति उज्जवल सरले प्रश्न पार्न सक्नु भएन। मैले यहाँलाई के भन्न चाहन्छु भने कानुनभन्दा माथि तारकेश्वर नगरपालिका रहँदैन, सृजना बुर्लाकोटी व्यक्ति हो। यहाँ तारकेश्वरको उपप्रमुखले हेर्ने हो, न्यायिक समितिको संयोजक भएर हेर्ने हो। कोही कसैलाई आजको दिनसम्म यही प्राइम टिभीले पनि धेरै कुराहरूलाई प्रमोट गरिरहेको थियो न्यायिक समितिको कुराहरूमा। मैले यहाँ चाहिँ ऋषि दाईलाई पनि भन्न चाहेँ, एउटा चाहिँ बाटोको कुरा, सावित्री पोखरेलका बाटाको कुराहरू धेरै उठेका थिए, यहाँहरूले धेरै लेख्नुभयो, धेरै कुराहरू आए, तर एउटा चाहिँ ठाउँमा बसिसकेपछि न्याय के हो अन्याय के हो भनेर बुझ्नुपर्छ। मैले यहाँकै टेलिभिजन मार्फत यो कुरालाई पनि प्रश्न पार्न चाहन्छु। त्यो केस भनेको 21 सालको नापीमै सबै कुराहरू भइसकेका कुराहरू हुन्। आज आएर त्यहाँनिर बाटो पनि छैन, केही चिजहरू छैन। त्यो त तारकेश्वर नगरपालिकाको न्यायिक समितिमा रहँदै गर्दा मिलापत्र गरिदिनको लागि यता कतै उत्तम सिंह खडा दाईलाई पनि देखेको थिएँ। उहाँहरूसँग मैले 4 फुट जग्गा, तपाईँ धादिङकै हुनुहुन्छ, चेलीबेटी सम्झेर मलाई दिनुहोस् भनेर मागेको थिएँ। अर्को 3 फुट जग्गा सङ्गम अधिकारी भन्ने भाइसँग मागेको थिएँ। मैले यो दाईको कार्यक्रमले, यो दाईको टिभीले यसलाई चाहिँ जुन चाहिँ कार्यक्रम राखेको भएर मैले प्रश्न चाहेँ। उहाँले चेलीबेटी हो, म दिन्छु नि त, त्यति बाटोलाई सहजीकरण गरिदिन्छु भन्नुभएको थियो। लास्टमा आएर उहाँलाई के भयो भने जो आमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ औलो दिँदा डोरीले मिल्न खोज्नुभयो। मतलब के हो भने उहाँले त सृजनाले मागेपछि 4 फुट होइन मेरो डेरामा जग्गा पनि दिँदो रहेछ भन्ने सोच बनाएर त्यो कुराहरू मिडियामा जानुभएको थियो। हामीले नगर प्रमुखज्यू, म लगायत मेरो टिमले धेरै मिडियाहरूको भनाइ खायौँ, धेरै ठाउँमा उहाँले बोल्नुभयो। इभन न्यायिक समितिको कुरालाई लिएर नगर प्रमुखको पनि चाहिँ धेरै कुराहरू बोल्नुभयो। यो कुराहरू चाहिँ कहिले कहिले सत्य तथ्य, यो मिडिया धेरै हुनुहुन्छ यहाँ, सत्य तथ्य जानेर मात्रै यहाँहरूले समाचार सम्प्रेषण गरिदिनको लागि अनुरोध गर्दै म यो बसन्त धिताल भाइको कुरालाई अगाडि बढाउन चाहन्छु। त्यो बाटो काहीँ 10 फुट छ, काहीँ 12 फुट छ, काहीँ 13 फुट छ र उहाँहरूले जुन ठाउँमा 16 फुट बाटो छ त्यो 16 फुटलाई 16 फुटै कायम गरिदिनु भन्नुभएको हो। नापीले पनि त्यो बाटो 16 फुट छ भनेर भनिसकेको छ। अनि हाम्रो नगरपालिकाको नापीले नाप्दा पनि त्यो बाटो 16 फुट छ, त्यो 16 फुटमै कायम हुन्छ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। त्यो अधिकार हामीलाई छैन, नक्सामा काटिएको बाटो जस्तो हो त्यस्तै हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गर्दै यो विवाद धेरै विवाद ल्याइराख्नु पर्दैन। म एउटा डकुमेन्टको पर्खाइमा छु र छिट्टै म तपाईँहरूको मुद्दा डिसिजन गरिदिन्छु। जसलाई चित्त बुझ्दैन ऊ सम्बन्धित अदालत जान सक्छ भन्ने कुराहरू यहाँहरूसँग राख्दै मैले यहाँहरूसँग बोल्ने क्रममा, म यहाँहरूको क्वेसनको उत्तर दिने क्रममा केही कमी कमजोरी भएको भए यहाँहरूकै जनप्रतिनिधि सम्झेर क्षमा दिनको लागि पनि मैले अनुरोध गर्दै।
पढ्नको लागि खोलिएको स्कुल छ, त्यो स्कुलमा लगभग कतिवटा डिस्ट्रिक्टबाट आएर विद्यार्थीहरू 400 जना पढिरहेका छन्। त्यो आज किन 8 कक्षाबाट माथि जान सकिरहेको छैन? यो कुरा मैले हिजो भर्खर एआईमा हेर्दाखेरि मेयरको पर्सनल इन्ट्रेस्टको कारणले चाहिँ यो भएको छैन भनेर कान्तिपुरको सोर्समा एआईले भनिरहेको छ नि त। किन त? यो मसँग यहाँ प्रमाण छ। र दुई अर्को कुरा म भन्छु, अहिले जति पनि वासिङहरू चलिरहेका छन् तिनीहरूलाई मापदण्ड लाग्ने कि नलाग्ने त? तिनीहरूले गरेको कारणले त्यो हामीले जुन सङ्घ पानी खोलाबाट युज गरेर वासिङमा पेल्छौँ र त्यो पानी सेतै नभइकन सफा नभइकन त्यो खोलामा राख्न पाइँदैन। त्यो भएको कारणले आज बालीनालीको अवस्था के छ त?
उपलब्धि के छ त्यो हेर्न जाउँ, कुरामा देखिन्छ। हामी भन्छौँ बागमती सरसफाइ भन्छौँ, तारकेश्वर सबसे माथि छ, माथिबाट प्लटिङ हेर्नुहोस् त, यो सबै प्लटिङ यो सब मिलिबत्तीमा होइन। यो मैले के भन्न चाहन्छु भने जुन नगर अस्पताल छ त्यहाँ डेन्टल डिपार्टमेन्ट बनेको छ, त्यो कति भएको छ तपाईँहरूलाई थाहा होला, स्वास्थ्यको सर पनि हुनुहुन्छ। त्यो डेन्टल डिपार्टमेन्ट किन खोल्न सकिएन? त्यो हेरेर दाँत निस्किन्छ भने।
हामीले पेश गर्नुपर्ने थियो। मलाई सम्झना आयो, नेपाली जनता भनेको लौह पुरुष गणेश मानजीको नेपाली जनता भनेको त भेडै हुन् कि क्या हो। यो समूहमा आए, मैले धेरै देखेँ, मैले जनताको कमीको महसुस चाहिँ गरेँ। कसैले म तारकेश्वर नगरवासी म होइन भन्छन्, कसैले पत्रकार म भन्छन्। यसो हेर्छु यहाँ त जनता त कोही पनि नदेखेको जस्तो महसुस गरेँ, तर जनताले चाहिँ सोध्ने कुराहरू पनि त्यस्तो प्रश्न देखेन। हामीले तारकेश्वर नगरपालिकाले हाम्रो नगर प्रमुखज्यूले तपाईँहरूले शिक्षामा के गर्यो भन्नुभन्दा सामुदायिक स्कुलहरूमा मध्येमा तपाईँहरू हेर्नुहोस्, हिजोको जनप्रतिनिधिले के गरेको थियो र अहिले हामी निर्वाचित भइसकेपछि हामीले के गरेका छौँ। जसरी सामुदायिक स्कुलमा पनि अहिले 4 GPA को रिजल्ट हामीले ल्याउन सकेका छौँ नि। जसरी साङ्ला हस्पिटलको कुराहरू हिजो के थियो आज के थियो, कुनै पनि तारकेश्वरवासीहरू यदि डायलिसिस गर्नु परे पनि हामीले आफ्नै नगरपालिकामा डायलिसिस गर्न पाउँछौँ। म यही ठाउँमा जन्मेको, यही ठाउँमा हुर्केको हो। हिजोको रूप हेर्नुहोस्, आजको रूप तपाईँले कति परिवर्तन भएको त्यो तपाईँले देखिरहनु नै भएको होला। धेरै तारकेश्वर नगरपालिका वार्ड नम्बर 10, 11 र 9 को तपाईँले करिडोरको बाटोहरू पनि हेर्नु, हिजोको रूप कस्तो थियो, अहिलेको रूप कस्तो छ। यहाँ हामी निर्वाचित मात्र, हामी वडा अध्यक्ष, हामी मेयर मात्र होइन, जसरी यसै क्षेत्रबाट निर्वाचित हाम्रो प्रदेश माननीय हुनुहुन्छ, सङ्घीय माननीयज्यू हुनुहुन्छ, उहाँहरू कहिले आउनु हो? उहाँले चुनाव जितेपछि हाम्रो तारकेश्वर नगरपालिकामा आएर कहिले जनतासँग के छ भनेर सोध्नु भएको छ। उहाँलाई मैले एउटा कार्यक्रममा भन्दै थिएँ, हाम्रो तारकेश्वर नगरपालिका खानेपानीको समस्या एकदम छ भन्दाखेरि उहाँ आउनुभयो, तर जनताको हातबाट चिया खाएर जानुभयो, तर त्यो विषयमा केही गर्नु पर्यो। उहाँले योजना जसरी योजनाहरू छनौट गर्दाखेरि केलाई प्राथमिकता दिने, उहाँले कहिले पनि त्यो आफूले चाहिँ निर्णय राम्रो गर्न नसकेको मैले महसुस गरेको छु। त्यसको उदाहरण करिडोर बाटो हेर्नु, हामीले तारकेश्वर नगरपालिकाको तर्फबाट केही रकमहरू त हामीले छुट्याएको छौँ, त्यसले अहिले कति रूप परिवर्तन गरेको छ। तर प्रदेश र सङ्घीय सांसदहरूले के गरेको छ तारकेश्वरमा? हामी निर्वाचित भइसकेपछि हाम्रो कार्यपालिकाको पहिलो बैठकमा एक घर एक धारा बनेको हामी लागिरहेको छौँ। तपाईँहरूले महसुस पनि गर्नुभएको होला, हिजोको दिनमा मेलम्चीको पानी भनेको चक्रपथभन्दा भित्र मात्र आउँछ भने अहिले हाम्रो तारकेश्वर नगरपालिकाभित्र पनि मेलम्चीको पानी ल्याउन त हामी सफल भएको छौँ। हाम्रो नगर प्रमुखज्यू कसरी लागिरहनु भएको छ? जसरी अहिले तपाईँहरूले भन्नुभयो 8 नम्बरको हाम्रो एउटा दिदी हुनुहुन्छ, मेरो घरमा त धारामा पानी नै आउँदैन भन्दा हाम्रो नगर प्रमुखज्यूले भन्नुभएको छ तपाईँको घरमा मेलम्चीको पानी त आउँछ नि, हो आउँछ भाउ भन्नुभयो, तर मेलम्चीको पानी ल्याउन सम्भव भएको छ। अहिले हामीले हेरिरहेको छौँ। म पनि यो तारकेश्वर नगरपालिकाको एउटा बासिन्दा भएको कारणले तपाईँहरू 3 हेर्नुहुन्छ, 4 हेर्नुहुन्छ, 5 हेर्नुहुन्छ, हेर्दै जाँदाखेरि अहिले खानेपानीको मुहानलाई अतिक्रमण गरिरहेको छ। एउटा होटल व्यवसायले खानेको मुहानहरूलाई कब्जा गरिरहेको छ। हामीले त्यो खानेपानी चाहिँ हाम्रो तारकेश्वर नगरपालिकामा किन सदुपयोग गर्न सक्दैन? यहाँ त मैले देखिरहेको छु, मलाई दुःख पनि लागिरहेको छ। जसरी हामी निर्वाचित भइसकेर आइसकेपछि योभन्दा अगाडिका जनप्रतिनिधिले चाहिँ के गरेको थियो? हामी आयौँ, हामी चर्केको घरमा आयौँ, चर्केको घरलाई सिँगार्न कति गाह्रो हुन्छ, तपाईँले त्यो पनि भन्नुहुन्छ। करिडोरको विषयमा हेर्नु त्यत्तिकै छ, जसरी राजकुलोको विषयमा त्यस्तै हेर्नु छ। 10 नम्बर 11 नम्बरको राजकुलो हेर्नु, त्यो राजकुलाहरूलाई बन्द गरिदिएर ढल हालिदिएको छ। यदि राजकुलो मिसिएकै कारणले गल्ती हिजोकोले धेरै गर्दै गएको छ, त्यसरी सुधार्न धेरै समस्या पनि लाग्ने भएको कारणले हामी अझ भोलिको दिनमा नि गर्दै जानेछौँ भन्दै मेरो सानो भनाइ यही बिदा गर्दै बिदा हुन्छु। हस्त जय तारकेश्वर। म अभिवादन भन्दिनँ, म तारकेश्वर जय नेपाल भन्दिनँ, म अहिले जय तारकेश्वर भन्छु।